जेठ 3 गतेभित्र यी 5 राशीलाई मिल्दैछ सुखद समाचार। 2 राशी होशियार, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2082 साल वैशाख 28 गते आइतबारदेखि जेठ 3 गते शनिबारसम्म, यानि कि इस्वी सम्वतको सन् 2025 मे 11 तारिकदेखि 17 तारिकसम्मको समय कुन राशिका लागि कसरी बित्नेवाला छ त? यो साता कुन राशिको जिन्दगीमा के के चल्नेवाला छ त? शुभ समयमा के नगर्ने, अशुभ समयमा के गर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, हरे कृष्ण राधे राधे। आउनुहोस् पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले तपाईँको राशिमा के कस्तो प्रभाव पार्छ कुरा गरौँला। यो साताको शुभारम्भमा मेष राशिमा सूर्य र बुध दुईवटा ग्रह विराजमान हुनुहुन्छ। वृष राशिमा देवगुरु बृहस्पति, कर्कट राशिमा मंगल, कन्या राशिमा केतु, तुला राशिमा चन्द्रमा र मीन राशिमा शनि, राहु र शुक्रको विराजमान युक्ति रहेर विराजमान गर्नुभएको अवस्था छ। यो साता देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। जेठ 1 गते वृष राशिबाट मिथुन राशिमा प्रवेश गर्नुहुनेछ एक वर्षका लागि। मिथुन राशिमा बृहस्पति जाँदा अतिचारी अवस्थामा भएको मानिन्छ, भनेको बृहस्पतिको गति स्पिड बढेर जान्छ। यसको परिणाम के हुन्छ त भन्दा यो गति चाँडो भयो भने चाँडै नै कर्कट राशिमा प्रवेश गर्ने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर 18 मई यानि कि जेठ 4 गते मीन राशिबाट निस्केर राहु कुम्भ राशिमा प्रवेश गर्नेछन् र केतु कन्याबाट निस्केर तपाईको कन्याबाट निस्केर अर्को राशि परिवर्तन गर्नेछन्। भनेको प्रमुखतः यो साता बृहस्पतिको राशि परिवर्तन हो। आउनुस् तपाईको राशिमा चाहिँ यो साता के कस्तो फलाफल मिल्ने देखिन्छ त, महत्त्वपूर्ण किन छ त यो साता, तपाईलाई राशिले के सङ्केत दिँदैछ त, कस्तो छ त यो साता? सुरु गरौँ। पहिलो राशि मेष राशि। मेष राशिका जातकका निम्ति त्यसो त मेष राशिका स्वामी मंगल नीच अवस्थामा कर्कट राशिमा बसेका छन् र मेष राशिमा सूर्य उच्च र बुध विराजमान छन्। तपाईलाई यो साता बडो सोच विचार गरेर मात्र कुनै निर्णय फैसला लिनुहोला भन्ने सल्लाह छ। कुनै पनि काममा हतार गर्नुभयो भने त्यसको परिणाम निष्फल हुने सम्भावना प्रबल देखिन्छ है। र काममा शान्त र शीतल तरिकाले लाग्नुहोला। बाणीको प्रयोगमा नाप तौल भनेको तौलेर मात्र बोल्नुहोला। शत्रु बढ्न सक्ने सम्भावना देखिन्छ तपाईँको बाणीको कारणले। तपाईँको आत्मविश्वास घट्न नदिनुहोला। कुनै तपाईँलाई यो साता लाभदायक यात्राको योग भन्ने देखिन्छ। यात्रासँग रिलेटेड कामबाट तपाईँलाई लाभ छ। कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने मङ्गलबार अथवा बुधबार गर्नु बेटर हुनेछ। जागिरमा, करियरमा, आफ्नो काममा ठुलो निर्णय नलिनु सकेसम्म यो साता। व्यापारमा उधारोबाट बच्नुहोला। स्वास्थ्यमा ख्याल राख्नुपर्ने देखिन्छ। स्वास्थ्यमा गडबडी आदिको योग छ। खानपानमा उच्च सावधानी अपनाउनुहोला। रातो रङको प्रयोग तथा हनुमानको पूजा आराधना गर्ने, नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। वृष राशिको पालो। वृष राशिका स्वामी शुक्र मीन राशिमा विराजमान हुनुहुन्छ। तपाईँको कार्यक्षेत्रबाट राम्रो नतिजा हात पर्ने प्रबल सम्भावना देखिन्छ। साता तपाईँलाई जागिरी हुनुहुन्छ। मेहनत र काम देखाउने समय छ। यतिखेर तपाईँलाई ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले राम्रोसँग नचिनेको मान्छेको भरोसा गर्नबाट बच्नुपर्ने देखिन्छ। वृष राशिले यो साता खर्च कन्ट्रोलमा पुरा पुरा ध्यान दिनुहोला। व्यापारमा अनुकूल समय छ। महत्त्वपूर्ण निर्णय या काम तपाईँले बिहिबार अथवा शुक्रबार गरेको राम्रो हुन्छ भने घर परिवारको सहयोग मद्दत पनि प्राप्त हुने समय छ। काममा सक्रियता बढाउनुहोला। खानपान र स्वास्थ्यमा सतर्क रहनुहोला। तपाईँले नियमित रूपमा क्रिम कलरको प्रयोग तथा भगवान श्रीकृष्णको पूजा आराधना नियमित रूपमा गर्नुभयो भने वृष राशिको यो साता समय र सप्ताह सुखद बित्ने र तपाईँको कल्याण हुने निश्चिन्त देखिन्छ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध मेष राशिमा सूर्यको साथमा रहेर युक्ति गरेका छन्। तपाईँलाई आत्मविश्वास बढेर जानेछ यो साता। यो साता सरकारसँग सम्बन्धित कुनै पनि कामबाट अथवा सरकारी कामबाट विशेष सफलता प्राप्तिको संयोग देखिन्छ। जागिरी हुनुहुन्छ यो साता भने तपाईँलाई प्रमोसनको सम्भावना प्रबल अथवा तपाईँलाई त्यस्तो खालको कुनै न कुनै प्रकारको लाभ मिल्न सक्ने सम्भावना देखिन्छ। बेरोजगार हुनुहुन्छ, रोजगारी प्राप्तिको सम्भावना पनि प्रबल छ। कोसिस प्रयास गर्नुहोला। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने समय लाभदायक नै देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्न चाहनुहुन्छ भने तपाईँले मङ्गलबार अथवा बुधबार गर्नुलाई यो साता तपाईँका लागि अनुकूल देखिन्छ भने लाभदायक यात्राको सम्भावना पनि यो साता प्रबल देखिन्छ। हरियो रङको नियमित प्रयोग गर्ने तथा भगवान श्री गणेशको आरती आराधना गर्नुहोला। यो साता तपाईँको पक्षमा रहनेछ। कर्कट राशिको पालो। कर्कट राशिका स्वामी चन्द्रमा सप्ताहको सुरुवातमा तुला राशिमा विराजमान छन्। चन्द्रमाले 2-2.25 दिनमा घर बदल्छन्, यो कुरा तपाईँलाई पनि थाहा छ। कर्कट राशिमा मंगल विराजमान हुनुहुन्छ। तपाईँ कर्कट राशिका जातकले यो हप्ताभरि पुरा धैर्यताका साथमा काम गरेको राम्रो रहला। सोच विचार गरेर अगाडि बढ्नुहोला। जागिरे हुनुहुन्छ, धेरै तनावमा नआउनुहोला, आफ्नो काममा ध्यान दिनुहोला। व्यापार व्यवसाय गर्नुहुन्छ भने उधारो लेनदेनको कारोबारबाट जोगिनुपर्ने साता देखिन्छ। यो साताको उधारोले तपाईँलाई फसाउन सक्छ। कर्कट राशिका व्यक्तिले स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला। खुर्सानी, मरमसला जन्ने चिजहरू हैन, धेरै चिल्लो पिरो अमिलोबाट जोगिनुपर्ने साता देखिन्छ हैन। त्यस्ता चिजहरूबाट दूर रहनु तपाईका लागि बुद्धिमानी हुनेछ। त्यस्ता चिजहरूको सेवन नगर्नुहोला र तपाईले यो साता कुनै महत्त्वपूर्ण निर्णय लिनु छ भने सोमबार अथवा मङ्गलबार लिन सक्नुहुनेछ। सेतो रङको प्रयोग नियमित गर्नुहोस् र भगवान शिवलाई एक लोटा जल नियमित रूपमा कर्कट राशिले चढाउँदै गर्नुहोस्। तपाईँको समय र सप्ताह सुखद बित्नेछ, अवश्य तपाईँको कल्याण हुनेछ। कर्कट राशिपछि पालो सिंह राशि। सिंह राशिका स्वामी सूर्य मेष राशिमा विराजमान हुनुहुन्छ। आफ्नो कार्यक्षेत्रमा तपाईले गर्ने जे जे कामहरू छन् तपाईका लागि अब सकेसम्म महत्त्वपूर्ण कामहरू मङ्गलबारका दिन गरेको राम्रो हुन्छ। तपाईलाई कुनै पनि कुरालाई लिएर ठुलो फैसला लिनु छ, निर्णय लिनु छ भने यो साता सकेसम्म जोगिनुहोस्। आवेशमा आएर कुनै पनि निर्णय, काम, फैसला नगर्नुहोला। अहङ्कारबाट जोगिनुपर्ने समय देखिन्छ। यो साता अहङ्कार बढ्न सक्छ, तपाईले ख्याल राख्नुहोला। र यो साता त्यस्तो महत्त्वपूर्ण काम गर्नु छ भने सोमबार अथवा मङ्गलबार गर्नु। सकेसम्म यो साता महत्त्वपूर्ण कामलाई अर्को साता सार्नु बुद्धिमानी हुनेछ है। लाभदायक यात्राको योग छ। तपाईलाई यात्राबाट लाभ प्राप्त हुने खालको योग बनेको देखिन्छ। भाग्यले पनि राम्रो साथ सपोर्ट दिने समय भएको कारणले मेहनत गर्न पछाडि नहट्नुहोला। तपाईले आफ्नो घर परिवारको सल्लाहमा मात्रै निर्णय लिनुहोला। कुनै पनि निर्णय गर्नु पर्यो भने सकेसम्म अर्को हप्ता पोस्टपोन गर्नुहोला। अब लिनै पर्ने, गर्नै पर्ने भयो भने आफ्नो घर परिवारको सल्लाह अनुमति लिनुहोला। हल्का रातो रङको प्रयोग नियमित रूपमा गर्ने र नियमित भगवानलाई सूर्य अथवा सूर्य भगवानलाई नियमित रूपमा जल चढाउने र हनुमान चालिसाको पाठ गर्ने गर्नुभयो भने सिंह राशिको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। सिंह राशिपछि पालो कन्या राशिको। कन्या राशिका स्वामी बुध मेष राशिमा सूर्यको साथमा रहेर युक्ति गरेका छन्। लामो समयदेखि जुन परेशानी र समस्यामा तपाईँ रहिरहनु भएको छ त्यसबाट मुक्ति मिल्ने साता हो भन्दा फरक पर्दैन। यो सप्ताह तपाईँको सकारात्मक सोचका साथमा आफ्नो काममा कटिबद्ध हुन सकेको तपाईँलाई अत्यन्त शुभदायक मानिन्छ। यो साता जागिरे हुनुहुन्छ, तपाईँको कार्यक्षेत्रमा समय अनुकूल, तपाईँका लागि बेरोजगार हुनुहुन्छ भने प्रयास गर्नुहोस्, जागिर प्राप्त हुने देखिन्छ। व्यापारमा समय अनुकूल छ। आखिरी 3 दिन विशेष गरी बिहिबार, शुक्रबार र शनिबारले बढी लाभ दिन सक्ने सम्भावना प्रबल देखिन्छ। कन्या राशिले आफ्नो स्वास्थ्य र खानपानमा भने यो साता पनि तपाईँले ध्यान दिनुपर्नेछ। अति आवश्यक बाहेक लामो दूरीको यात्रा सकेसम्म नगर्नुहोला। केसरी रङको प्रयोग नियमित रूपमा गर्ने र बुधबारका दिन भगवान श्री गणेशलाई दुबो, हरियो दुबो र बेसनको लड्डु चढाउन नभुल्नुहोला। यति काम नियमित रूपमा गर्नुभयो र आफ्नो कर्ममा इमान्दारिता थप्दै जानुभयो भने कन्या राशिको अवश्यमेव कल्याण हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। पालो तुला राशिको। तुला राशिका स्वामी शुक्र मीन राशिमा शनि र राहुका साथमा युक्ति गरेका छन्। यो साता तपाईको धनको स्थिति सुधार भएर जानेछ। मनमा बेचैनी, छटपटी खटपटी थियो भने पनि त्यो दूर भएर जानेछ। यो समय आफ्नो काममा फोकस गर्ने समय हो। मन जताततै नभड्काउनुहोला। व्यापारी हुनुहुन्छ, आफ्नो काम पेसामा दत्तचित्त भएर लाग्ने समय देखिन्छ। यात्राबाट पनि तपाईलाई लाभको योग देखिन्छ। कुनै जग्गा जमिन प्रोपर्टी किन्दै हुनुहुन्छ भने निकै सोच विचार गरेर मात्र डिसिजनमा पुग्नुहोला। कुनै ठुलो र महत्त्वपूर्ण काम गर्नु छ भने यो साता बिहिबार अथवा शुक्रबार गर्नु बुद्धिमानी हुनेछ भने सेतो रङको प्रयोग गर्ने र भगवान श्री कृष्णको आरती आराधना नियमित रूपमा गर्नुभयो भने यो साता सुखले बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका स्वामी मंगल कर्कट राशिमा विराजमान हुनुहुन्छ। तपाईको करियर कार्यक्षेत्रबाट लाभ लिनका लागि सधैँको तुलनामा थप मेहनत गर्नुपर्ने सप्ताह हो भन्न सकिन्छ। चिडचिडापन बढेर जान सक्छ यो साता। स्वभावमा तपाईको चिडचिडापन बढ्नाले कैयन प्रकारका अप्ठ्याराहरू नआउलान् भन्न सकिन्न। अलिकति संयमिता अपनाउनुहोला, शान्त रहने प्रयास राख्नुहोला। आफूमा व्यापारमा धैर्यताका साथ सक्रिय रहने समय छ। कुनै महत्त्वपूर्ण काम अथवा निर्णय गर्नु छ भने सोमबार अथवा मङ्गलबार गर्नुहोला। खर्च अधिक देखिन्छ, खर्च कन्ट्रोल राख्नुहोला। खर्च बढेर जान सक्छ भन्ने कुरामा तपाईँ हरेक पल पलमा सावधान रहनुपर्ने देखिन्छ। यो साता लामो दूरीको यात्रा सकेसम्म नगर्न तपाईँलाई सल्लाह छ। स्वास्थ्यको मामलामा कुनै पनि हेलचक्राई लापरवाही नगर्न सल्लाह छ। यो साताका लागि केसरी रङको प्रयोग तथा बजरङ्ग बली हनुमानको आरती आराधना गर्ने अथवा हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने गर्नुभयो भने यो साता तपाईँको पक्षमा निश्चिन्त रहने देखिन्छ। पालो धनु राशिको। धनु राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान हुनुहुन्छ। यो साता जेठ 1 गते वृष राशि छोडेर मिथुन राशिमा प्रवेश गर्नुहुनेछ तपाईका राशि स्वामी बृहस्पति। धनु राशिका जातकले यो साता आफ्नो काम पेसा कार्यक्षेत्रबाट कुनै पनि प्रकारको अन्टसन्ट नगर्नुहोला। आफ्नो काम पेसासँग सम्बन्धित तपाईले कुनै पनि व्यवहारमा अन्टसन्ट प्रयोग नगर्नुहोला। कसैसँग पनि वाद नहोस् भन्नेमा सतर्क रहनुला। यो साता आफ्नो काम पेसा जागिर बदल्ने सोच पनि नबनाउनुला। व्यापारी हुनुहुन्छ, धैर्यताका साथ शान्तपूर्वक आफ्नो कार्यमा सक्रिय रहनुला। धनुराशिका व्यक्तिको मनमा यो साता नकारात्मक विचारहरू बढेर जान सक्छ, अलिकति आफूलाई कन्ट्रोल राख्नुहोला। आफ्नो कुनै पनि निर्णय फैसला सोच विचार गरेर मात्रै गर्नुहोला। महत्त्वपूर्ण निर्णय कामकाज गर्नका लागि बिहिबार, यो साता बिहिबार तपाईँको लागि बढी अनुकूल देखिन्छ भने नियमित रूपमा पहेँलो रङको प्रयोग गर्ने र भगवान श्रीहरि विष्णुको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र नियमित 108 बार जप्ने गर्नुभयो भने अवश्यमेव तपाईँको कल्याण हुनेछ। पालो मकर राशिको। मकर राशिका स्वामी शनिदेव मीन राशिमा विराजमान हुनुहुन्छ। जागिर वा करियरमा व्यापारमा मेहनत गर्नुपर्ने समय छ। यो साता प्रयास कोसिस कतै पनि नघटाउनुहोला। व्यापारमा बिस्तारै भए पनि लाभकै समय देखिन्छ। यो साता महत्त्वपूर्ण काम अथवा निर्णय गर्नु छ भने शुक्रबार गरेको फलदायी रहनेछ। तपाईँले आफ्नो बाणीको प्रयोगमा अति नै सोच विचार गरेर गर्नुपर्ने, तपाईँको बाणीकै कारण शत्रु बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ। तपाईँका लागि यो साता सेतो रङको प्रयोग बेटर हुन्छ भने नियमित रूपमा शिवलिङ्गमा जल अर्पण गर्न नभुल्नुहोला। मकर राशिको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ। मकर राशिपछि पालो कुम्भ राशि। कुम्भ राशिको सवालमा कुम्भ राशिका स्वामी शनिदेव मीन राशिमा राहु र शुक्रका साथमा युक्ति गरेका छन्। तपाईलाई यो साता आफ्नो कार्यक्षेत्रमा थप लाभ हासिल गर्न सक्नुहुनेछ। धन सम्बन्धी महत्त्वपूर्ण काम अथवा निर्णय लिनु छ भने घर परिवारको राय सल्लाहमा गर्नुहोला। जागिरदारी हुनुहुन्छ, समय एकदम राम्रो छ। व्यापारी अथवा व्यावसायिक हुनुहुन्छ, धनको स्थितिमा थप मजबुत भएर जानेछ। यो साता कुनै पनि विषयमा उत्तेजित भएर भावनामा बगेर निर्णय नलिनुहोला। यथार्थको धरातलमा रहेर काम गरेको तपाईँलाई राम्रो हुनेछ। बिहिबार र शुक्रबार तपाईँको पक्षमा देखिन्छ। यो साताको बिहिबार र शुक्रबार तपाईँको लागि बढी अनुकूल रह्यो। आकाशे रङको प्रयोग नियमित रूपमा गर्ने र नियमित ओम नमः शिवायको मन्त्र 108 बार जप्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। पालो बाह्रौं राशि यानि कि मीन राशिको। मीन राशिका स्वामी बृहस्पति वृष राशिमा विराजमान हुनुहुन्छ र जेठ 1 गते मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। तपाईँले आफ्नो घर परिवारको साथ सपोर्ट मद्दत प्राप्त गर्न सक्ने समय छ। सुख सुविधामा वृद्धि हुनेछ। कार्यक्षेत्रमा करियरमा थप मेहनत गर्ने समय हो। आलस्यता त्यागेर अगाडि बढ्नुहोला। लाभ पनि प्राप्त हुनेछ। मान सम्मान पनि तपाईँलाई बढ्ने देखिन्छ। व्यापारमा कुनै पनि निर्णय लिँदा घर परिवारको राय सल्लाहमा गरेको राम्रो होला। यात्राबाट लाभको योग देखिन्छ यो साता, हैन, यात्रा गर्नु फाइदाजनक नै तपाईँलाई देखियो। यो साता बिहिबार र शुक्रबार तपाईँको पक्षमा देखिन्छ भने तपाईले पहेँलो रङको नियमित प्रयोग गर्ने, तुलसी मालाबाट ओम नमो भगवते वासुदेवायको मन्त्र 108 बार नियमित रूपमा जप्नुभयो भने अवश्य तपाईँको कल्याण हुनेछ। लौ त मेरो प्रिय महोदय, हरेक राशिको यो साता कल्याण होस्। सर्वे भवन्तु सुखिनः।